ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ प्रेरणादायी कथा बुढ्यौली तलबाट चढ्दै आएको छ। 72 वर्षका हरिबहादुर बिहानै आँगनमा बसेर छुरीले स्याउ काट्दै थिए। अनुहारमा शान्त मुस्कान तर खुट्टामा हल्का कम्पन। त्यतिमा नाति अभि दौड्दै आयो। बाबा हजुर, तपाईँ पहिले जस्तो बलिया देखिनुहुन्न है। हरिबहादुर हाँसे। तिमीलाई थाहा छ नि बाबु, बुढ्यौली कहाँबाट सुरु हुन्छ? अभिले काँध उचाल्यो। जीवनले दिएको पहिलो चेतावनी। बुढ्यौली यहाँबाट सुरु हुन्छ भन्दै उनले आफ्नो खुट्टातर्फ औँला देखाए। जब म बिरामी भएर 2 हप्ता खाटमा उठ्न सकिनँ, त्यति बेला मेरो शक्ति आधा जस्तै भयो। सिधा उभिनै गाह्रो भयो, मानौ 20-30 वर्ष एकैचोटि वृद्ध भए जस्तो। अभि चकित भयो। 2 हप्तामै? हो बाबु। उनले गम्भीर हुँदै विज्ञानले पनि यही भन्छ, 2 हप्ता खुट्टा नचलाउँदा 30 देखि 35% शक्ति घट्छ। यही नै बुढ्यौलीको पहिलो पाइला हो। खुट्टा मानिसको सबभन्दा ठुलो शक्ति हो। हरिबहादुर उठेर बिस्तारै हिँड्न थाले। मानिसका 50% हड्डी, 50% मांसपेशी सबैभन्दा बलिया भाग खुट्टामै हुन्छन्। यसैले खुट्टा कमजोर भयो भने मानिस ढल्छ। शरीर होइन, जीवनको आशा ढल्छ। अभि उनका कदम गर्न थाल्यो। एक एक कदम ढिलो तर वृद्ध। रक्त सञ्चारको कथा। हेर, रक्तनली नसाहरू रगतको आधा भाग यतैबाट चल्छ। खुट्टा चलायो भने हृदय चल्छ, हृदय चले दिमाग चल्छ र दिमाग चले जीवन चम्किन्छ। अभिले सोध्यो, त्यसैले तपाईँ हरेक बिहान हिँड्नुहुन्छ? ठिकै त्यो, उनले मुस्कुराए। यो मस्तीका लागि होइन बाबु, जीवनलाई फेरि बलियो बनाउनुको लागि हो। खतराको चुपचाप पाइला। हरिबहादुरले चिया चुस्दै भने, उमेर बढ्दै जाँदा खुट्टा र दिमाग बीचको सन्देश ढिलो हुन्छ। त्यसैले धेरैले चिप्लिन्छन्, कमजोरी महसुस गर्छन्। थाई हड्डी भाँचिएपछि 15% वृद्ध एक वर्षमै बिछ्यौनाबाट उठ्न सक्दैनन्। अभिको अनुहार गम्भीर बन्यो। त्यसैले त छिमेकी दाई हिप भाँचिएपछि धेरै कम देखिन्छन्। आशा जुन कहिल्यै ढिलो हुँदैन। हरिबहादुरले कुटी बाटोतिर हेरे। तर सुन्नु बाबु, आशा मर्दैन। 60-70 वर्षपछि पनि दैनिक हिँडाइले फेरि शक्ति फर्केर आउँछ। त्यसपछि उनी नातिको हात समात्दै भने, दैनिक 30-40 मिनट हिँड, रोज 5 किलोमिटर हिँड्न सके अझ राम्रो। जीवन बलियो रहन्छ, बुढ्यौलीलाई तलमै रोक्न सकिन्छ। अभिले विचित्र आँखाले हेऱ्यो। बा, अबदेखि म पनि तपाईँसँगै हिँड्छु। हरिबहादुर हाँसे। म त चल्दैछु बाबु, बुढ्यौली रोक्न तिमीहरू चल्नुपर्छ। कथाको सन्देश। बुढ्यौली सबभन्दा पहिलो खुट्टाबाट चढेर आउँछ। खुट्टा बलियो भए जीवन बलियो हुन्छ। हिँड्नु सबै उमेरका लागि सबभन्दा सरल र प्रभावकारी औषधि हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।